हामी नास्ता खान जान छ, ल काटिहालौँ है। ल।
हाम्रो कति साह्रै भइसक्यो हामी खाना ढिलो भयो भनेर।
आज थोरै खाने कि के गर्ने?
के भनौँ।
काटेर।
ल।
भन्यो ल सबैजनालाई हेलो, नमस्ते है। अनि यहाँनिर अब काम गर्दाखेरि चाहिँ अब मलाई एकदमै राम्रो लाग्यो। अब म्याक्सिमम् त सबैजना मभन्दा धेरै एक्सपिरियन्स हुनुहुन्छ है। अनि कतिजना त धेरै भयो जोइन गर्नुभएको, सबैसँग सिक्ने मौका पाएँ है। ओटी स्क्रबदेखि लिएर सबैजनासँग अब डक्टर्सहरू, सिनियर डक्टर्सहरू सिकेँ, एनेस्थेसिया टिम अनि हाम्रो ओटी टिम एकदमै सपोर्ट गरिदिनु भयो। सबैलाई एकदमै thank you भन्न चाहन्छु। सबैलाई पनि आफ्नो पर्सनल लाइफको लागि पनि एकदमै अल the best. सबैले प्रगति गरौँ अनि सी you soon है। Thank you.
ल।
यो कालो थर्मस हटाऊ।
होइन, ठिकै छ।
खुट्टा भरेछ।
ल।
हात के?
हाम्रो यो
यहाँभित्र आउनु भनेको कि?
ल, सबैजना मेरो क्यामेरामा आउनुहोस् है। मैले भिडियो मात्र खिचेको छु। ल, आज फेयरवेल कार्यक्रम कस्तो लागिरहेछ हजुरलाई?
अब कहिलेकाहीँ हामी अब रिसायो होला, करायो होला, अब कतिपय कुराहरू त भयो होला, तैपनि उहाँसँग उहाँ मिलनसार हुनुहुन्थ्यो बिरामीको लागि, हामी सबैको लागि अनि काम गर्नुभयो। अब फेरि आफ्नो कर्तव्य, अब आफ्नो कामको प्रगति राम्रो होस्, फेरि फर्केर आउनुहोस् भन्न चाहन्छौँ, हामी त्यही भन्छौँ। अनि अब बाहिर जाने यताउता टाइम पनि हामीसँग भएन। अनि अलिकति सिचुएसन पनि हाम्रो सावित्रीको बाबा पनि एक्सपायर हुनुभयो, त्यसले गर्दा पनि हामीले यो छिट्टो यो सानो भए नि गरौँ न सबैजना भेला भएर भनेर गरेको। अरूमा त अब धेरै के भन्ने र,
दुई शब्द
त्यही हो।
अस्ति पनि भनिसकेँ, खास त्योसँग लामो समय काम गर्यो, राम्रो काम गर्यो, तपाईँहरूले एप्रिसिएट गर्नुभयो, हाम्रो वार्डदेखि सबैले, जुनियर सिनियरले, उहाँसँग काम गर्नेले राम्रो। मैले अस्ति पनि भनेको थिएँ, खास यो लामो समय फिमेल डक्टर चाहिँ हाम्रो अर्थोपेडिकमा बसेको चाहिँ उहाँ पहिलो मान्छे हो। त्यो बस्नुको कारण पनि उहाँलाई पनि त्यो कम्फर्ट लागेर अनि यहाँको तपाईँहरूले हामीले सबैले उहाँलाई सहयोग गरेर त्यो कारणले बस्नुभएको हो। राम्रो गर्नुभयो, किसिमको धेरै राम्रो गर्नुभयो तपाईँले काम सुरुदेखि नै अहिलेसम्मको सबै कुराहरू तपाईँको एकदम राम्रो छ, हामी एप्रिसिएट गर्छौँ। र जुन ठाउँमा जानुहुन्छ पढाइको लागि अनि कामको लागि हामी अल the best भन्न चाहन्छौँ। आशा छ कुनै न कुनै अनि यहाँदेखिको फेरि तपाईँको उताको यात्रा अनि प्याकिङ, एडजस्टमेन्ट सबै कुराहरू त्यति सजिलो छैन, त्यसको लागि पनि हामी सम्झिन्छौँ कि सब कुरा स्मुथ होस्। ट्राभलको कुरा यहाँ विभिन्न यो वारको कुराले गर्दा ट्राभलको कुराहरू धेरै हुन्छ है। नयाँ ठाउँमा म बुझ्छु, अलिकति विदेशतिर गएको, म युरोप गयो, अलिकति कोरिया, जापान जाँदाखेरि भाषाको ठाउँमा एकदम गाह्रो हुँदो रहेछ एडजस्ट हुनुको लागि। सुरु सुरुमा साथीहरू पनि त्यति हुँदैन होइन, त्यस्तो हुन्छ। तर पनि तपाईँको त्यो डिटर्मिनेसन छ जो छ त्यसलाई तपाईँ I think तपाईँले त्यो गर्नुहुन्छ जस्तो लाग्छ है।
कस्तो मक्खे परेको।
त्यसले गर्दा किप कन्टिन्यू अहिलेको त्यो स्पिरिट है त राम्रो छ। अल the best त्यही भन्न चाहन्छु।
तालिया।
अब तपाईँलाई क्लास जानु भएन, ह्याप्पी आफ्टरनुन होला अब।
हजुर। अब त्यही भन्नु पऱ्यो। अब क्रिस्पिनाको बारेमा भन्नुपर्दा ऊ त मेरो हाउसमेट नै भन्नु पऱ्यो होइन, हामी सँगै बस्थ्यौँ हाउसमेट। लामो समय 1.5 वर्ष 2 वर्ष नै हामी सँगै बस्यो, यस रमाइलो भयो, एउटा टिम जस्तो हुन्थ्यो। ओटीमा छुट्टै थियो भने पनि घरमा फेरि छुट्टै नै थियो हाम्रो। त्यस कारणले गर्दाखेरि अब क्रिस्पिना जाँदाखेरि अलिकति खल्लो त लाग्छ नै, किनकि सँगै बसेको मान्छे सँगै हस्पिटलमा काम गरेको, तर आफ्नो जीवनको राम्रोको लागि होइन, प्रगतिको लागि जाँदैछ, त्यो चाहिँ त्यो कुरा सुन्दाखेरि पनि रमाइलो र खुसी पनि लाग्यो। किनकि अब मेडिकल अफिसर भयो भने त अब त्यहाँ सायद बाहिर जान लागेको यो एमडीको लागि नै होला, पढ्नको लागि। बेस्ट अफ लक फर यो जुन एमडी अर्थोपेडिकमै होला, फिमेल डक्टर कम पनि अर्थोपेडिक नै हो, भन्न मिल्दैन अहिले, गाइडबाट एनेस्थेसिया पठाएको छैन नि, पछि आउने बेलामा एनेस्थेसियोलोजिस्ट भएर
डाक्टर नबुझ्ने जस्तो फेरि गाइने बनेर आउनु होला हेर्नु।
त्यस्तो हुन्छ। Best of luck for the future, सबै राम्रो होस्, पढाइहरू राम्रो होस्, यो यात्रा सफल राम्रो होस्, सेफ जर्नी, फेरि फर्केर आउने एकैचोटि लामो समय बस्नुभन्दा पनि बिचमा फेरि फर्केर आउँदाखेरि राम्रो हुन्छ होला। एकैचोटि 3 वर्ष 5 वर्ष बसेर एकैचोटि सबै सकेर आउनुभन्दा पनि बिचमा आउँदाखेरि एकदम राम्रो हुन्छ जस्तो लाग्छ कि नेपाल बिचमा ग्यापमा आउने, छुट्टीहरूमा आउने होइन। अनि जसरी आकाशले मलाई ह्यान्डओभर दियो, मैले त्यो ह्यान्डओभर अहिले क्रिस्पिना दिँदैछु, यो बिहाको के बेलैमा होस् भन्ने कुरा। त्यो पनि पढेको पढी गर्दाखेरि फेरि 5 वर्ष पढ्यो भने उतैतिर होइन,
ह्यान्डओभर छिटो छिटो गर्नुहोस् है।
सिङ्गल जाने डबल ट्रिपल आउँदा ठिक हुन्छ होला।
उहाँले उहाँलाई र उता अरे।
डिग्री सँगसँगै अरू डिग्री पनि के बर्थ सर्टिफिकेटहरू पनि ल्याउँदा त्यो पनि हो त्यो उहाँले ल।
अब अर्को डिग्री फेरि तपाईँलाई दिनुहुन्छ, उहाँहरूले भन्छ अहिले।
त्यसको लागि अब त्यही हो, best of luck for future. सबै परिवारसँग पनि म अङ्कल कहिलेकाहीँ यसो क्रिस्पिनाको बोर्डमा hello from Crispina from Denmark लेख्दाखेरि रमाइलो पनि लाग्छ होला, त्यो पनि या कसैलाई पठाएर हुँदाखेरि त्यो ठिक हुन्छ जस्तो लाग्छ। त्यति नै मेरो धन्यवाद।
Okay.
Overall you did a very very good job, एकदमै राम्रो भयो, सिक्यौँ होइन, तिमीले पनि सिकायौ, हामी पनि सिक्यौँ, त्यो एकदमै राम्रो कुरा हो। अनि फ्युचरमा तिम्रो लागि सबै राम्रो होस्। जहाँ जाँदैछौ एउटा यहाँबाट लिएर जानुपर्ने कुरा भनेको नै यहाँको चाहिँ त्यो गुडविलको कुराहरू लिएर जाने हो होइन, त्यहाँ गएर पनि अब वाह मिसनबाट आएको भन्नुहोस्, राम्रो होस्। All the best for your future. Thank you so much.